भक्तपुरसम्म 800 जान्छ, यसमा बढाउनु मिल्छ कि कुनै कुरो
अन्त नि बढायो नि यो काट्छ कि हाम्रो पैसा काट्छ यसमा घटाउनै मिल्दैन अब हामीलाई।
रेट बढाउनु मिल्छ कि अहिले त्यस्तो छ अरे होइन?
रेट बढाउने घटाउनु मिल्छ।
यहाँबाट जडीबुटी कति लाग्छ टाइम?
टाइम त अब 1 घन्टा जति लाग्ला। हेलो नमस्ते सम्पूर्णलाई है, न्यू डे न्यू भ्लग साथीहरू। मेरो चाहिँ पहिलो टिप उठिसकेको छ होइन। म भर्खरै उठेको थिएँ होइन, उठेर गाडी स्टार्ट गरेर बसेको होइन। ठ्याक्क अहिले 6 बजे छ, 6 बजे नै यो मानसिंह स्कुलबाट चाहिँ मलाई यो सायद न्यू बानेश्वरतिर होला होइन, 575 को उठेछ है। आउँदै हुनुहुन्छ अरे है, ढिला नगरिकन जाम साथीहरू। आज पानी परिरहेछ है, आज मौसम कस्तो भइरहेछ। हजुर कहाँनिर हुनुहुन्छ? ए लोकेसनमै हुनुहुन्छ? मलाई यो सेकेन्ड टिप फेरि यो यता सिनामङ्गलबाट चाहिँ सुन्धाराको लागेको छ है, त्यही 355को लागेको छ होइन। मान्छे लोकेसनमै हुनुहुन्छ अरे होइन। म लिन जाँदैछु, यहाँ नजिकै छ है। आज चाहिँ पानी परिरहेको छ है, तपाईँकोतिर चाहिँ पानी परिरहेछ कि नै कमेन्ट चाहिँ गर्नु होला है। कता कता पानी परिरहेछ है। यहाँ चाहिँ बिहानैदेखि नै पानी परिरहेछ, चिसो चिसो मौसम छ है। अब पानी परेको बेलामा चाहिँ धेरै नै टिप लाग्छ कि साथीहरू होइन। सबभन्दा झुकाउने भनेको यस्तो लोकेसनले हो कि होइन। घरभित्र हुनुहुन्छ मान्छे होइन, अनि उहाँले चाहिँ यो घरभित्रबाट हान्नुहुन्छ नि त। अब यहाँ त जान सक्दैन हामी यही रोडमा होइन। अनि म चाहिँ यो गाडी देखाएको चाहिँ म यहाँ बाहिर छु होइन। अनि त्यो ए लेखेको चाहिँ पिकअप लोकेसन हो। पिकअप लोकेसन चाहिँ घरभित्रबाट हानेको भएर चाहिँ यस्तै हुन्छ है। तर अब यो गल्लीबाट आउनुहुन्छ कि यो गल्लीबाट आउनुहुन्छ थाहा छैन है। म चाहिँ यहाँ बसिरहेको छु, बाहिर चाहिँ आउनुहुन्छ अरे। ल त गाइस, अब सुन्धारा गएर आउनुहुन्छ होला सायद, अनि सुन्धारा गएर फेरि कताको टिप लाग्छ फेरि अपडेट गर्छु। ल त गाइस। साथीहरू म यता सुन्धारा आएको थिएँ, फेरि यहाँ बाग बजारबाट चाहिँ फेरि मलाई यो गङ्गालाल जाने टिप उठिसक्यो होइन। म मान्छे लिन जाँदैछु, बाग बजारमा हुनुहुन्छ अरे होइन। यो पनि जस ठिकै मिठो टिप लागेको छ है। अब यो पानी परेको बेला त फ्याट्टै फ्याट्टै टिप लाग्छ कि होइन, तर जति भए पनि छोड्नु चाहिँ हुन्न टिप चाहिँ है। त्यही भएर म चाहिँ अब 1 किलोमिटर जति चाहिँ लिनै जानु पऱ्यो होइन। तर केही छैन, म जान्छु त्यतैबाट जाने हो नि त, त्यही भएर चाहिँ लिन जाँदैछु गाइज है। अब चाहिँ गङ्गालाल पुगौँ, त्यहाँपछिको अपडेट छँदैछ। तपाईँ देख्न सक्नुहुन्छ म 6 बजे निक्लेको थिएँ नि त होइन, अहिले चाहिँ 8 बजे होइन, 8 बजेर 21 मिनट, लगभग 2.5 घन्टामा चाहिँ मैले कति कमाएँ भन्दाखेरि तपाईँको 1588 भनेपछि यो चाहिँ कमिसन शुद्ध होइन, कमिसन बिना चाहिँ मैले 1785 भनेपछि लगभग 1800 कमाएँ होइन। अनि 1800मा चाहिँ चोखो प्रफिट चाहिँ 1588 चाहिँ भयो होइन। मैले चाहिँ 4 राइड हानेँ होइन, 4 राइड हानेँ, तर 63 पर किलोमिटर 63 परेछ है। आज जेस राम्रै कमाइ भइरहेछ है साथीहरू। अब फेरि हानौँ है, अनलाइनमा बसौँ होइन। यहाँ नजिकै नजिकैको ट्रिप गर्न चाहिँ फाइदा हुन्छ होइन, त्यही भएर मैले नजिकै नजिकैको हेरिरहेको छु। अब कहाँको उठ्छ है, सकेसम्म त नजिकैकोमा राम्रो हुन्छ क्या। नजिकै 3-4 किलोमिटरकोमा गऱ्यो भने धेरै राम्रो होइन, धेरै नै प्रफिट हुन्छ। खै यो रानी वनबाट यो 6 किलोमिटर, 6 किलोमिटरको 350 दिएछ, तर म यतातिर अहिले जान बुढा नीलकण्ठतिर अहिले जाम हुनसक्छ है। म चाहिँ यतै टिचिङतिरको यताउता हेरेर ट्रिप चाहिँ उठाउँछु है साथीहरू।
खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
हेलो,
हेलो।
ल हजुर कहाँनिर हुनुहुन्छ?
ए एन्जल हानी स्कुलको पछाडिपट्टि छ लोकेसनमा।
हजुर
एन्जल हानी स्कुल छ नि,
हजुर,
त्यसकै पछाडिको गेटमा।
ए ल म आइहालेँ।
अलिकति माथि।
हस् हस्। मलाई चाहिँ यो गुर्जोधारा जाने टिप लागेको छ है, 805मा लागेको छ है। ल साथीहरू अब लिन जाऊँ, त्यहाँपछि गुर्जोधारा जाऊँ होइन। गुर्जोधारा आएको थियो नि त, गुर्जोधाराबाट फेरि नजिकैबाट होइन जडीबुटी 1180को लागेको छ साथीहरू। लोकेसनमै हुनुहुन्छ अरे, म लिन जाँदैछु है। ल त अब जडीबुटी जानु पऱ्यो है। जस आज मिठो टिप लागेको छ साथीहरू।
साथीहरू पिकअप लोकेसन आइसक्यो है, नजिकै यहाँ एनआइसी एसिया ब्याङ्क नजिकै हुनुहुन्छ है। जडीबुटी जाने ट्रिप एनआई एसिया ब्याङ्क। हेलो, म ठ्याक्कै एनआई एसिया ब्याङ्कको अगाडि। ल ल पक्नु। खोइ त तपाईँहरू खोइ कहाँ हुनुहुन्छ त मान्छे? पक्नु पक्नु लाग्छ।
गाडी पनि कस्तो सानो खालको पो रहेछ।
1180
अलि मिलाउनु मिल्दैन, इन्ड्राइभ कि पठाउ यो
यो इन्ड्राइभर
इन्ड्राइभ हो
यसमा त मिल्दैन हो, पैसा काटिसके हुन्छ,
ल त अलि मिलाउनु मिल्छ भनेर।
मिल्दैन नि।
होइन, भक्तपुरसम्म 800 जान्छ, यसमा पनि बढाउनु मिल्छ कि कुनै कुरै
अन्त बढायो नि यो काट्छ कि हाम्रो पैसा काट्छ यसमा, यसमा घटाउनै मिल्दैन अब हामीलाई।
रेट बढाउनु मिल्छ कि अहिले त्यस्तो छ अरे होइन?
रेट बढाउने घटाउनु मिल्छ।
यहाँबाट जडीबुटी कति लाग्छ टाइम?
टाइम त अब 1 घन्टा जति लाग्ला, यति नै।
कति बज्यो अहिले?
अहिले 9:30 भयो, 10:30 बजी पुगिन्छ
ल ल ल है, ल ल पछि त्यो ठाउँ चाहिँ हेरिदिइहाल्नु है, पठाइदिनु है मलाई।
भयो।
बाई।
तपाईँहरू जडीबुटी कहाँ?
पार्कमा बस पार्कमा छिटो गाडी भेटाउनु जानुपर्ने, गाडी
ए बस पार्कमा। ए ल ठ्याक्क गाडी भेटाउनु होला।
हावा आयो सर, म त बन्द गर्नु चिसो भयो। आयो कहाँ हो यो
जडीबुटी बस पार्क उताडि जाम पर्छ भनेर यताडि घुमेर आएको।
गाडी त जानु गइसक्यो होला, छैन सोधेर अनि मुडेको गाडीमा जानुपर्छ।
मुडेको गाडी टिकट काउन्टर।
एकचोटि सोधिदिनु न भाइ, फुर्र गरेर म गयो भने बच्चा जान्छु।
अनि यहीँ सोध्न आउँछ नि त।
यहाँ होइन, हाम्रो उता हो गाउँ, उता हो,
कता उता हो मुडे,
गइसक्यो होला गाडी।
यहाँ हो
छैन
मुडेको छ अरे गाडी, मुडेको गाडी।
होइन, देउराली बागखोरको छ, देउराली बागखोर
हजुर, देउरा जान हामी देउराली जाँदैन, हामी त मुडे हो, मुडे बजारसम्म।
होइन, गाडी छ कि छैन भनेर।
गाडी खै
कहाँ पुग्ने हजुरहरू?
देउराली, देउराली।
देउराली त कोही छैन होला।
चरीकोटको गाडी मुडेसम्म, मुडेसम्म,
हजुर हजुर, उतै हो चर्कोट।
मुडे कति बजीसम्म पुऱ्याउँछ?
चर्कोट कहाँ?
मुडे
देउराली मुडे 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 पुगिहाल्छ 4 बजीतिर, 3-4 बजी
ल जानु पऱ्यो नि त अब।
पुगेँ हो क्या चर्कोट जाने गाडी।
सिट कहाँ छ?
सिट पुरै खाली हो।
ल मिलाएर हालिदियो हालिदियो।
कति हो उ त्यहाँ?
मुडे
मोडेबाट फेरि उतै झ्याउँछ कुन गाडी बिहान हिँड्नु पर्छ।
बिहानै आउँदो रहेछ गाडी,
10-11 बजीसम्म त लाग्नु नि, कस्तो झ्याउँछ है ठाउँ त्यो ठाउँ।
मान्छे हुँदो रहेछ अनि भागिहाल्दो रहेछ। यो चाहिँ 3350, 3350 चाहिँ मैले अहिले कमाइसकेँ होइन। 3350 चाहिँ अहिले कति 10:30 बजे नै कमाइसकेँ, 6 बजे निक्लेको मान्छेले होइन। मैले राइड चाहिँ कति हान्यो भन्दाखेरि जम्मा 6 राइड हानेको होइन। 6 राइडमा चाहिँ 3350 चाहिँ मलाई कमिसन कटाएर आयो। अनि बिना कमिसन चाहिँ यहाँ देख्न सक्नुहुन्छ 3770, 3770, लगभग 3800 त मैले कमाइसकेँ। 6, 7, 8, 9, 10, 11, 5 घन्टामा चाहिँ मैले 3800 त कमाइसकेँ साथीहरू होइन। अब टिप त बजै बजै छ होइन, पानी पऱ्यो भने त यस्तै टिपहरू बजिरहन्छ है। म चाहिँ अब हेरौँ है, यो चन्द्रगिरीको न यो अलि कम्ती नै रहेछ, 16 किलोमिटर, यति त नजाऊँ, अलि अब नजिकैतिरको चाहिँ टिप हान्छु साथीहरू म। मलाई साथीहरू फेरि अनमनगर जाने यता नजिकैबाट लाग्यो होइन, मान्छे लिन जाँदैछ होइन। राम्रो रेट आएको छ होइन, 6 किलोमिटरको नै 670 दिइरहेको छ है। यो पानी परेको बेलामा त यस्तै हो है, अलिक बढी नै दिन्छ रेट। हेर्नु त बाटो आमा यस्तो छ गति त है, के गर्ने ल त गाइस। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ है, अहिले चाहिँ 12 बजेर 17 मिनट भयो, 12:15 भयो होइन। म बिहान 6 बजे निक्लेको अनि 6 घन्टा भएछ होइन। 6 घन्टामा चाहिँ मैले राम्रो कमाइ गर्न सकेँ होइन। 6 घन्टामा चाहिँ मैले 7 राइड हानेँ होइन। 7 राइडमा चाहिँ 3950 चाहिँ नेट प्रफिट होइन, नेट प्रफिट। अनि कमिसन बिनाको चाहिँ मैले 4439 चाहिँ कमाएँ होइन। अनि मेरो गाडी चाहिँ आज जम्मा 61 किलोमिटर कुद्यो अरे। अनि लिन जाँदा यताउता गर्दाखेरि कम्तीमा 80 किलोमिटर कुद्यो होला होइन, 80 किलोमिटर चाहिँ कुद्यो होला। अनि मलाई पर किलोमिटर चाहिँ 64 लागेको छ है। 6 घन्टामै कमाइयो होइन, लगभग 45 यति। जे भने आजको दिन चाहिँ राम्रै भयो होइन। अझै म गर्न त गर्छु होला सायद। अब चाहिँ होइन, अब चाहिँ 12 बजे भोक पनि लागेको छ, अब एकैचोटि खाना नि खान्छु होइन, बिहानदेखि खाना नि खाएको छैन है। ल त साथीहरू तपाईँहरू जे होस् पानी पर्दाखेरि त धेरै टिप लाग्छ कि, यो चाहिँ कन्फर्म हो है। पानी पर्दाखेरि त टिप भ्याइ नभ्याइ हुन्छ है साथीहरू। अहिले त अलिक पानी पनि आएन होइन, अब चाहिँ अब खासै त्यति साह्रो टिप नलाग्न सक्छ। जे भयो नि अब बेलुकासम्म चाहिँ मैले त्यही हो 6000 चाहिँ कमाउँछु होला। आज 4-5 बजे नै म ड्युटी गर्छु होला है, मेरो घरमा पनि काम छ है। जे भयो नि साथीहरू अब कमाइ चाहिँ यस्तै हुन्छ है इनड्राइभरको। अब ट्याक्सीमा चाहिँ कहिले कमाइ हुन्छ, कहिले चाहिँ कमाइ चाहिँ हुँदैन है। यो मौसमले नि गर्छ, अनि चाडबाड बिहे अनि लकको कुरो नि हो, मिहिनेत गऱ्यो भने चाहिँ कमाइन्छ साथीहरू।